साथीहरू, यो आर्य भन्ज्याङ र रामदीको बिचतिर छ कि हामीले सानैदेखि सुन्दै आउँथ्यौँ। यहाँनिर चाहिँ एकदम धेरै दुर्घटना हुने, एकदम धेरै दुर्घटना हुने। हामीले सानोमा सुन्दाखेरि नि कहिले कसले छल्यो अरे अनि गाडी खस्यो अरे भन्ने सुन्न पाइन्थ्यो कि। र अहिले चाहिँ यहाँ चाहिँ मन्दिर बनेको धेरै नै भयो कि। यस्तो ठाउँमा चाहिँ मन्दिर बनाइदिएपछि मान्छे के हुन्छ भने अलिकति सतर्क हुन्छ नि त, अनि त्यही भएर दुर्घटना पनि कम हुन्छ। साथै यो एउटा मन्दिर मात्र होइन कि एउटा कलभर्ट जस्तो कि एउटा मानव ढाल जस्तो कि रातिको समयमा ड्राइभरहरू निन्द्रा भएको बेलामा झलस्स अगाडि केही देखियो भने मान्छेको एटेन्सन हुन्छ क्या। र यो हाम्रो आर्य भन्ज्याङदेखि रामदी सडक खण्डमा हामीले सानैदेखि सुनिन्थ्यो बाबाहरूले होइन, यो बाटो यात्रा गर्नेहरूले भनेको बाटोमा कसैले एकदम छल्नी क्यार्नी हुने अनि दुर्घटना हुने भन्ने ठाउँ विशेष गरी यही ठाउँ हो। र अहिले यहाँ मन्दिर भएपछि दुर्घटना भएको खासै थाहा पाइएको छैन है। यहाँ त तलतिर चाहिँ खाइ नै छ, एउटा केही सवारी साधन खस्यो भने लगभग बाँच्ने सम्भावना एकदमै कम, त्यस्तो ठाउँ छ। र ओम नमः शिवाय, ल भगवान्लाई यसो सम्झिनुहोस्। यो बाटो यात्रा गर्दा यसो सम्झिनु यो ठाउँलाई।